दर्शकबिन हजुरहरू सम्पूर्णलाई म ज्योतिष गुरु आचार्यरमेशकुमारभेटवालको तर्फबाट हजुर सम्पूर्णलाई सन् 2025 को मंगलमय शुभकामना व्यक्त गर्दै ज्योतिषीय संसार युट्युब च्यानलको तर्फबाट हजुरहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आउनुहोस्, म ज्योतिष गुरु आचार्यरमेशकुमारभेटवाल हजुरहरूलाई स्वागत गर्न चाहन्छु सन् 2025 मा। आज हामी 12वटा राशि मध्ये केही राशिलाई सन् 2025 मा दुःख कष्ट भोगिरहनु भएको छ, लामो समयदेखि विगत केही वर्षदेखि धेरै नै कष्ट भोगिरहनु भएको छ, हरेक काममा असफलता प्राप्ति भइरहेको छ भने आज हामी चर्चा परिचर्चा गर्दैछौँ सन् 2025 को। सन् 2025 मा कुन कुन राशिलाई ग्रहहरूको अवस्था के कस्तो रहनेछ। वर्षको प्रारम्भ मंगल शनि कठिनाई कष्टकारक रहेका छन्, मंगल वक्री रहेको छ। केही वर्षमा सन् 2025 मा शश नाम गरेको राजयोग बन्दैछ, मालव्य नाम गरेको राजयोग बन्दैछ, धनयोग बन्दैछ, कुबेर योग बन्दैछ। यस्ता प्रकारका ग्रहहरूको योग बन्दैछ। मंगल वक्री भएर त्रिकोणमा रहेको अवस्था वर्षको प्रारम्भमा धनभावका स्वामी सूर्य भने धनभावमा रहेका छन्। सरकारी जागिरका लागि लोकसेवा आयोग आदि इत्यादिका लागि एकदमै मजबुतीका साथमा ग्रहहरूको पेश हुँदैछ। मालव्य शश नाम गरेको राजयोग केन्द्रमा त्यस्तै एकदमै राम्रो राम्रा योगहरू सन् 2025 मा केही राशिहरूका लागि बन्दैछ। शनिको अडैया दशा वर्ष, शनिको साढे साती दशा वर्ष पनि केही राशिहरूमा हट्दैछ। कर्कट राशि र वृश्चिक राशिमा अडैया शनिको दशा वर्ष हट्दैछ भने सिंह र धनु राशिलाई अडैया दशाको प्रारम्भ हुँदैछ। मकर राशिलाई साढे साती अन्त हुँदैछ भने मेष राशिमा साढे साती प्रारम्भ हुँदैछ। त्यस्तै गरी मकर, मीन र मेष राशिमा साढे सातीको प्रभाव देखिनेछ। त्यस्तै गरेर राहुले राशि परिवर्तन गर्नेछन्, शनिले राशि परिवर्तन गर्नेछन्। विभिन्न भिन्न भिन्न ग्रहको परिस्थिति अनुसार ग्रहहरूले आफ्नो गति परिवर्तन गरे अनुसार 12वटा राशि मध्ये यी केही राशिहरू छन्, ती राशिहरूको भाग्य एकाएक किस्मत जागृत हुनेछ। चाहे स्वास्थ्यको क्षेत्रमा सुधार हुनेछ, शिक्षाको क्षेत्रमा सुधार हुनेछ, राजनीतिक गतिविधिमा प्रगति उन्नति हुनेछ, लोकसेवा आयोग सरकारी जागिर खाइरहेको जागिरमा पदोन्नति हुनेछ। त्यस्तै गरेर देश विदेशका यात्राहरू गर्नेछन् यी राशिले, भाग्य बुलन्दी हुनेछ यी राशिको। यी राशिहरू एकदमै आफ्नो लाइफ स्ट्यान्डर्ड एकदमसँग झकाझक तरिकाले चाहिँ मेकअप हुँदैछ। यी राशिहरूका दुःखका दिन जाँदैछन्, यी राशिहरू बन्दैछन् आफ्नो कर्मको गति अनुसार, आफ्ना काम अनुसार अरबपति योगहरू बन्दैछन्, धनयोग बन्दैछ, महालक्ष्मी योग बन्दैछ, गजलक्ष्मी योग बन्दैछ, शश योग बन्दैछ, मालव्य योग बन्दैछ, बुधादित्य योग बन्दैछ। यस्ता योगहरू अनगिन्ती योगका कारण सन् 2025 मा यी केही राशिहरू जसको एकदमै राम्रो हुँदैछ, जसको भाग्य बुलन्दी हुँदैछ, ती राशिहरूको चर्चा परिचर्चा गर्नका लागि म ज्योतिष पण्डित आचार्यरमेशकुमारभेटवाल कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रम प्रस्तोताका रूपमा तपाईहरूलाई के कस्तो लाग्छ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईहरूका प्रश्न पनि उठ्लान्, 12 राशि मध्ये यी नै राशि किन मालामाल गुरुजी भन्ने कुराको प्रश्न पनि तपाईहरूले कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। हामीले विशेष रिसर्च अनुसार, विशेष सूत्र अनुसार, गोचरीको सूत्र आधारको आधार मानेर यी राशिहरू एकाएक भाग्य बुलन्दी हुँदैछ। यी राशिहरूको कर्मका रेखाहरू सिताराहरू चम्किँदैछन्। यी राशिहरूले जति मेहनत गर्दा सफलता प्राप्ति गर्न नसकिरहेको अवस्थालाई अब सफलताको सिँढीको ग्राफ बढ्नेछ यी राशिको। पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको स्वामी बुध। मिथुन राशिका सप्तम भावका सूर्य हिम्मत दिनेछन्। सप्तम भावका सूर्यले पराक्रममा वृद्धि हुनेछ, दाम्पत्य जीवन सफल हुनेछ, हिम्मत, जोश, जागर, आधिपत्य, किनभने सूर्य पराक्रमका सूर्य जो यस्तो पराक्रमी ग्रह हो जसले तपाईलाई शक्तिशाली बनाउँदैछ। तपाई मिथुन राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, तपाईको इन्जिनियरिङ क्षेत्रमा तपाईलाई सफलता मिल्दैछ, टेक्निकल क्षेत्रमा तपाई सफलता मिल्दैछ, तपाई IT क्षेत्रमा सफलता प्राप्ति गर्न सक्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाई मिथुन राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, बाणीमा बोलीको प्रभाव बढेर जानेछ, शत्रुहरू नाश भएर जानेछन्, सोचेका कामहरू बढ्नेछन्, हिम्मत, जोस, जागर बढ्नेछ, कार्य क्षेत्रमा एकदम तीव्र गतिमा मन, सोच, तपाईको सोचमा एकदमै भिन्नता किसिमको परिवर्तनका रूपहरू देखिनेछन्। जोस जागर बढ्नेछ, ऊर्जा बढ्नेछ, आफूले आफूलाई शक्तिशाली ठान्न सक्नुहुन्छ, बाणीमा दम हुनेछ। तपाई मिथुन राशिका लागि सन् 2025 तपाईले जे सोच्दै हुनुहुन्छ बिल्कुल सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। सन् 2025 अवश्य तपाईलाई सफलताको शिखर चुम्नका लागि कुनै कुराले रोक्ने छैन। अवश्य तपाईको वर्ष 2025 एकदम सक्सेसफुल वर्षका रूपमा तपाई लिन सक्नुहुनेछ मिथुन राशिका लागि। त्यस्तै अर्को शक्तिशाली राशि कर्कट राशि। कर्कट राशिका लागि पनि षष्ठम भावका सूर्य रिपु, ऋण, मित्रता तपाईका लागि एकदमै शक्तिशाली बनाउनेछ। मित्रहरू जोडेर जानेछन्, टाढाका मित्रहरू, देश विदेशको यात्रा, विदेशमा गएर धन कमाउने, शिक्षा आर्जन गर्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा तपाईलाई एकदम बलशाली बनाउने योग बन्दैछ। मंगल जरुर तपाईका नीच छन्, केही समस्याहरू आउँछन्, भूमि प्रपर्टी आदि जग्गा जमिन किनमेलका क्षेत्रमा अलिकति सोच पिराएर गर्नुहोला। त्यो पनि तपाईको वर्षमा मंगलको राशि परिवर्तनका साथसाथ तपाईको भाग्य पनि बुलन्दी भएर जानेछ। तपाई कर्कट राशिको जब तक मंगल रहनेछन् केही समस्या तपाईले अवश्य भोग्नुपर्छ, तर पनि सन् 2025 भने तपाईका लागि केही लाभदायक र बलशाली योगहरू बन्दैछन्। भाग्य वृद्धि हुनेछ, तपाईको किस्मतमा पुनरावलोकन, तपाईले जे सोचिरहनु भएको छ आइडिया बढ्नेछन्, खुबीहरू बढ्नेछन्, विद्या शिक्षाको क्षेत्रमा प्रभावशाली ढङ्गले तपाई अगाडि बढ्न सक्नुहुनेछ। नियमित जो कार्यहरू गरिरहनुभएका शत्रुहरू मार्जन भएर जानेछन्, ऋणहरू खतम भएर जानेछन्, व्यापार व्यवसायमा सक्सेसफुलको बाटो प्राप्ति हुनेछ र जे तपाई जुन कुरामा लगानी गर्दै हुनुहुन्छ त्यो कुरामा तपाईलाई सफलता, परिवारको साथ सहयोग, माता पिताको साथ सहयोग, गुरुजनको साथ सहयोग पनि अवश्य छ भने 2025 तपाईका लागि प्राप्त हुँदैछ। यही कारण तपाई सफलताको शिखर चुम्नु हुँदैछ तपाई कर्कट राशि। त्यस्तै अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशिका लागि तृतीय यानि कि पराक्रम भावका सूर्य बुध एकदमै उत्कृष्ट फल प्राप्ति हुँदैछ। सोच्नुहोस्, तुला राशिको सन् 2025 मा जे चिजमा हात हाल्नुहुन्छ त्यही अगर फलाम छुनुभयो सुन हुनेछ। हिरा मोती जवाहरात, धातुजन्य भूमि, प्रपर्टी, ल्यान्ड, जग्गा जमिन, कारोबार उत्कृष्ट फल प्राप्ति हुँदैछ तपाई तुला राशिका लागि। साथ सहयोग, सन्तानको साथ सहयोग, परिवारको साथ सहयोग, माता पिताको साथ सहयोग। अपितु तुला राशि पीडित राशि, मकर राशि पीडित राशि, तर यिनै पीडित राशिहरूको किस्मत खुल्दैछ सन् 2025 तपाईहरुका लागि केही न केही उत्कृष्ट फल, उत्कृष्ट भविष्य, उत्कृष्ट वर्षका रूपमा लिन सकिन्छ तुला राशिका लागि। आदरणीय मित्रहरू, तपाई यदि तुला राशिको व्यक्ति हुनुहुन्छ, भगवान शिवको आराधना गर्नुहोस्, तपाईका लागि लाभदायक हुनेछ। धन आराध्य धनकी देवी लक्ष्मी कुबेरको आराधना तपाईका लागि एकदमै सक्सेसफुल हुँदैछ। विद्या ज्ञानको विकास हुनेछ, बुद्धिको विकास हुनेछ।
आफ्ना क्षमताले तपाईले जे कार्य गर्दै हुनुहुन्छ त्यसमा अवश्य नै तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ तपाई तुला राशिका लागि। त्यस्तै अर्को शक्तिशाली जता हेरो त्यतै ग्रीन सिग्नल त्यो राशि हो मकर राशि। मकर राशिका लागि तपाईको हैसियत भन्दा उत्कृष्ट लेभलको पराक्रम बढेर जानेछ। सूर्यले तपाईलाई पराक्रमी बनाउनेछ, सोचको धनी बनाउनेछ, आइडियाको धनी बनाउनेछ। उत्कृष्ट तपाईको शुक्रले विशेष गरी पनि धन, रुपियाँ, पैसा, लग्जरियस लाइफ, धन, प्रपर्टी, रुपियाँ, पैसा आदिमा सक्सेसफुल प्राप्ति हुँदैछ र तपाईले नसोचेका कामहरू बन्नेछन्। आउनेवाला 2-3 वर्ष तपाईका लागि एकदमै लाभदायक बन्नेछ। तपाई मकर राशिका लागि एकदमै तपाईले जति पेसेन्ट भएर, जति धैर्यता राखेर, जति दुःखका पहाडहरू सहनु भएको छ ती सम्पूर्ण क्षेत्रबाट अवश्य नै तपाई लाभ प्राप्ति गर्दै हुनुहुन्छ। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा तपाईलाई उत्कृष्ट लाभ प्राप्ति हुँदैछ तपाई मकर राशिका लागि। मकर राशि तपाई पनि एकदमै उत्कृष्ट फल प्राप्ति गर्दै हुनुहुन्छ। तपाई जे सोच्दै हुनुहुन्छ त्यो कार्य क्षेत्र पनि बढेर जानेछ, भाग्यले साथ दिनेछ। आदरणीय मित्रहरू, यस प्रकार सन् 2025 मा यी 12 राशि मध्ये राशिको भने चमत्कार हुनेछ। एक किसिम सोच्नुहुन्छ, अहो कहाँबाट मलाई एकदमै साथ दिइरहेका छन्, ग्रहले साथ दिइरहेका छन्, सायद मेरा दुःखका दिन गइसके जस्तो लाग्ने महसुस हुन्छ। पोजिटिभ सोच, सकारात्मक सोच नै तपाईलाई अरूभन्दा भिन्न बनाउँछ। अरू राशिभन्दा भिन्न राशि रहेका छन् यी चारवटा राशि, जुन राशि रहेको छ मिथुन, कर्कट र तुला, मकर, यी चारवटा राशिलाई भने एकाएक सरकारी क्षेत्र, राज्य पक्ष, साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण व्यापार व्यवसाय, औद्योगिक क्षेत्र, कलाकारिता, अभिनय, राजनीति, हरेक क्षेत्रबाट सफलता अवश्य 100% तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ। आदरणीय मित्रहरू, तपाईहरूलाई यदि व्यक्तिगत रूपमा ज्योतिष, चिना टिपन, वास्तुशास्त्र, भूमि, जग्गा जमिन, लकी नम्बर, ज्योतिषीय बारे जानकारी लिन छ भने अवश्य नै हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9863723247, 9815954618 मा तपाईँ सम्पर्क गरेर आफ्नो ग्रहको बारेमा अवश्य हेराउन सक्नुहुनेछ। पीडित भएर नरहनुहोस्, जिज्ञासा लिन सक्नुहुनेछ। ज्योतिषीय संसार जिज्ञासु परिवार जो रहेको छ, यो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन, फटाफट ज्योतिषीय संसार आचार्य रमेश कुमारलाई सब्सक्राइब गर्नुहोस्। फटाफट तपाईहरू आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ, आफ्नो भविष्यको बारेमा जिज्ञासा भने लिन सक्नुहुनेछ भन्दै मिठो जानकारी तपाईहरूलाई जानकारी गराउँदै म तपाईहरूसँग बिदा लिन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे। यस्तै यस्तै महत्त्वपूर्ण जानकारी भने तपाईहरूलाई समय समयमा अवश्य नै गराइराख्ने प्रतिबद्धता गर्दै मलाई पनि बिदा दिनुहोस्। म तपाईहरूकै चिर परिचित ज्योतिष पण्डित आचार्य।